6 महिनाका लागि सरकार सञ्चालन गर्ने जिम्मेवारी पाएको सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा युवा तथा खेलकुद मन्त्रीका रूपमा नियुक्त भएका बब्लु गुप्ता अहिले चर्चा र विवादको शिखरमा छन्। आइतबार राष्ट्रपति भवन शीतल निवासमा गुप्ताले पद तथा गोपनीयताको शपथ लिएसँगै नेपाली खेलकुदको सम्पूर्ण अभिभारा उनकै काँधमा आएको छ। जेनजी आन्दोलनको बलमा बनेको सरकारमा जेनजी उमेर समूहकै व्यक्ति मन्त्री नबनेको भन्दै आलोचना भइरहेका बेला गुप्ताले प्रवेश पाएका हुन्। मन्त्रालयको नाम जस्तै नेतृत्वमा पनि युवा अनुहार आउँदा गुमनाम प्राय रहने यो मन्त्रालय चलायमान हुने अपेक्षा गरिएको छ। मन्त्री गुप्ताले पदबहालीको पहिलो निर्णय नै मन्त्रालयको काम कारबाही पारदर्शी बनाउने हेतुले आफू मातहतका सम्पूर्ण बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेका छन्। साथै अहिलेसम्म बोल्दा मात्रै काम बिग्रिएको भन्दै उनले अब काम गरेर देखाएपछि मात्र बोल्ने प्रतिबद्धता जनाएका छन्।
नेपालमा चाहिँ के कुरा फिजिबल छ त? हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला हैन। अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो हैन, यो चाहिँ हाम्रो र वर्ड हैन। यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ।
अब करिब 4.5 महिना मात्रै बाँकी रहेको अवस्थामा मन्त्रालय सम्हाल्न आएका मन्त्री गुप्ताका सामु राजनीतिक दलका कार्यकर्ताले अस्तव्यस्त बनाएका खेलकुद सङ्घहरूलाई ट्र्याकमा ल्याउनु पर्ने चुनौती छ। पूर्व खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले केही आश देखाए पनि अन्त्य गर्न नसकेको पार्टी कार्यकर्ताको रजगज बब्लुले तोड्नुपर्नेछ। सबैभन्दा बढी अखिल नेपाल फुटबल सङ्घ एन्फामा देखिएको पदाधिकारी बीचको खिचातानीलाई समाधान गर्न उनले मध्यस्थताको भूमिका निर्वाह गर्नुपर्नेछ। राजनीतिक दलका कार्यकर्ताको भर्ती केन्द्र जस्तै बनेका खेलकुद सङ्घहरूमा आमूल परिवर्तनका साथै युवा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका उनी सामु युवा पुस्तालाई देशमै अड्याउने वातावरण बनाउनु पर्ने दायित्व पनि छ। पटक पटक मिति तोकेर पनि अनिश्चित बनिरहेको 10औं राष्ट्रिय खेलकुदको अन्यलता चिर्नुपर्नेछ।
गुप्ता एउटा कम्युनिटी हो मिथिला राज्यमा, राम्रै राम्रै भएको र यिनीहरू ट्रेडिङ कम्युनिटी हो क्या, एन्टरप्रिनरसिप भएको कम्युनिटी हो। त्यसले गर्दाखेरि चाहिँ होइन, त्यो कम्युनिटीमा एउटा पोजिटिभ भाइब्स जाँदाखेरि हाम्रो सामाजिक संरचना पनि मिल्छ। यो अन जब ट्रेनिङ हो क्या, इन्टर्नसिप हो, पोलिटिकल इन्टर्नसिप हो, मिनिस्टर होइन, पोलिटिकल इन्टर्नसिप हो।
किशोरावस्थादेखि नै सामाजिक काममा जोडिएका उनले वैदेशिक रोजगारीका लागि म्यानपावरबाट ठगिएर अलपत्र परेका युवाहरूको सारथी बनेर काम गरेका थिए। साथै बिरामी पर्दा रगत अभाव भएकाहरूलाई सहयोग गर्न सहज होस् भन्ने उद्देश्यले बब्लुले 100 ग्रुप नामक सामाजिक संस्था स्थापना गरी परोपकारी काममा सक्रिय भए। विश्वव्यापी कोभिड-19 को महामारीमा बब्लु र उनको 100 ग्रुपले काठमाडौँमा मजदुरी गरिरहेका र भोकै परेका हजारौं विपन्न वर्गलाई निशुल्क खाना वितरण गरेर जनसेवामा लागेका थिए। यसैगरी किताब र कपडा किन्न नसक्ने वर्गलाई लक्षित गरी उनले कपडा बैङ्क र किताब बैङ्क जस्ता अवधारणा अघि सारे। मन्त्री भएसँगै बब्लुको जति चर्चा भएको छ त्यति नै उनको विगतलाई लिएर विवाद पनि बाहिर आएको छ। महिला अपहरणको समेत आरोप लागेका उनीमाथि महाअभियोग लागेका पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पक्षमा पैसा लिएर युवाहरू बटुल्दै आन्दोलनको अगुवाई गरेको समेत आरोप छ। सामाजिक अभियन्ता हुँदा पाएको सफलता जस्तै अब जेनजी आन्दोलनकै प्रतिनिधित्व गर्दै मन्त्रीमण्डलमा गएका बब्लुले छोटो समयमा नै मन्त्रालयमा पनि सफलताको झन्डा फहराउनु पर्नेछ। सडक अभियन्तादेखि मन्त्रीसम्मको गुप्ताको यात्रा जति प्रेरणादायी छ त्यति नै विवादास्पद पनि बनिरहेको छ। एकातिर सामाजिक सेवाको बलियो पृष्ठभूमि र युवा परिवर्तनको अपेक्षा छ भने अर्कोतिर विभिन्न आरोप र राजनीतिक स्वार्थका लागि प्रयोग भएको विगत छ। अन्तरिम सरकारको छोटो कार्यकालले उनलाई गल्ती गर्ने कुनै छुट दिँदैन। आगामी केही महिनामा उनले चाल्ने कदमले उनको व्यक्तिगत राजनीतिक भविष्य मात्र निर्धारण गर्ने छैन, बरु जेनजी आन्दोलनको एक युवा अभियन्तामाथि देखाएको भरोसा सही थियो वा गलत भन्ने पनि प्रमाणित गर्नेछ। उनको कार्यकाल खेलकुद क्षेत्रमा सुधारको कोसे ढुङ्गा बन्छ वा विवादको अर्को अध्याय, त्यो हेर्न अब धेरै कुर्न नपर्ला। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।